साथीहरू सबैमा नमस्कार। आज चाहिँ हामीले सामान्य ज्ञान ट्रिक सिरिज अन्तर्गत सेकेन्ड भिडियो लिएर आएको छौँ। योभन्दा अगाडिको भिडियो पनि राम्रो फिडब्याक दिनुभएको छ। यो सेकेन्ड भिडियो होइन। यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सामान्य ज्ञानलाई स्मार्ट तरिकाले कसरी सम्झिने भनेर लिएर आएको छौँ। भिडियो ध्यान दिएर हेर्नुहोला। अब यहाँ चाहिँ आज चाहिँ हामीले हिमालको उचाइहरूको बारेमा छलफल गर्छौँ। के को बारेमा छलफल गर्छौँ? हिमालको उचाइहरूको बारेमा छलफल गर्छौँ। यसभन्दा अगाडि मैले 8000 मिटरभन्दा बढी उचाइका हिमालहरू पनि कसरी याद गर्ने भनेर हाम्रो यो भुटी क्रिएसन च्यानलमा राखिसकेको छु। त्यो तपाईँले गएर हेर्न सक्नुहुन्छ। त्यो 8000 मिटरभन्दा बढी उचाइका हिमालहरूको बारेमा हामीले राखिसकेका छौँ। अब 8000 मिटरभन्दा कम उचाइमा पनि त अरू हिमालहरू छ नि, परीक्षामा बारम्बार सोधिरहेको छ, तिनीहरूको पनि हामीले के गर्नुपर्छ, उचाइ थाहा पाउनुपर्छ। विभिन्न जस्तो माछापुच्छ्रे हिमालको कुरा, शान्ति पिकको हिमालको, शान्ति पिकको बारेमा, अपी हिमालको बारेमा, गौरीशङ्कर हिमालको बारेमा, जुगल हिमालको बारेमा, यस्ता विभिन्न हिमालहरू छन् नेपालमा चाहिँ अलि महत्त्व बोकेका हिमालहरू छन्, धेरै छन् होइन। 400 भन्दा माथि हिमालहरू छन् बढी महत्त्वपूर्ण बोकेका होइन। तर पनि केही 20-30वटा चाहिँ बढी परीक्षामा सोधिराख्ने हिमालहरू छन्। तिनीहरूको बारेमा चाहिँ हामी के गर्छौँ, फर्मुला बनाएर, कन्सेप्ट बनाएर याद गर्छौँ सिम्पल तरिकाले। फेरि तपाईँले नाम सम्झिने बित्तिकै त्यो हिमालको उचाइ थाहा भइहाल्छ। त्यस्तो तरिकाले के रट्न ओर्न केही पनि पर्दैन। तर भिडियो चाहिँ हामीले के गर्ने, ध्यान दिएर एउटा लजिक लगाएर हेर्नु होला। ल, यति भनिरहँदा अब हामी के गर्छौँ भन्दाखेरि सबैभन्दा पहिले हामी यो कुनै एउटा हिमालबाट 1 to 1 हामी सुरु गर्छौँ है। शान्ति पिक, ल शान्ति पिक, अब शान्ति पिक एउटा हिमाल भयो, शान्ति पिक। अब शान्ति भन्ने कुरा, शान्ति खोज्नलाई के हुन्छ, हामी एकान्तमा जान्छौँ होइन। शान्ति पिक एकान्तमा छ भनेर हामी सम्झिन्छौँ। शान्ति पिक के रहेछ त, एकान्तमा छ भनेर हामी सम्झिन्छौँ। नामै शान्ति, शान्ति कस्तो ठाउँमा हुन्छ, एकान्तमा हुन्छ। ल शान्ति, शान्तिको 7, पिकको 5 होइन, एकान्तबाट 91, 7591 मिटर चाहिँ यसको के रहेछ, उचाइ रहेछ। अब शान्ति पिक भनेको चाहिँ शान्ति के हुन्छ, शान्ति पिक एकान्तमा छ, एकान्तमा हुन्छ भनेर हामी सम्झ्यौँ भने याद भइहाल्यो है। त्यस पछाडि अब मैले अब अलिकति पछाडि यसको डिटेल भिडियो चाहिँ म तपाईँहरूको यसको कमेन्टमा लिङ्कमा राखिदिन्छु। हामीले 8000 माथिका हिमालहरू छुट्टै छ, 7000 माथिका हिमालहरू छुट्टै छ। अब त्यसलाई कसरी क्याटेगोराइज गरेको छु त्यो म छुट्टै भिडियो लिएर आउनेछु। 6000 मिटरभन्दा माथिका हिमालहरू कुन कुन छन्, कुन कुन पढ्ने, त्यसको म छुट्टै भिडियो लिएर आउँछु। हाम्रो यो च्यानलमा चाहिँ साथीहरू जोडिनु होला। आज हाम्रो उद्देश्य भनेको के छ भन्दाखेरि यहाँ भएका हिमालहरू, यहाँ जुन हामीले तपाईँहरूलाई प्रोभाइड गरिरहेको हिमालहरू छ, ती हिमालहरूको उचाइ चाहिँ तपाईँले सम्झिसक्दा, नाम सम्झिसक्दा तपाईँलाई याद हुन्छ। म त्यस्तो तरिकाले तपाईँहरूलाई बताइरहेको। शान्ति पिक हामीलाई याद भयो, कण्ठै भइहाल्यो, केही गाह्रै छैन। त्यस पछाडि हामीले के गर्छौँ, अपी हिमाल र गौरीशङ्कर हिमाल, अपी हिमाल र गौरीशङ्कर हिमाल एकैचोटि है। अपी हिमाल किनभने यिनीहरू कनेक्टेड छ, अपी हिमाल र गौरीशङ्कर हिमाल। अब यो अङ्क याद गर्दा हुन्छ, केही पनि गाह्रो छैन। म अङ्क याद गर्ने तरिका पनि पछि सिकाइदिन्छु, तर हामीलाई नाम थाहा हुँदैखेरि याद होस् भन्ने तरिकाले हामीले के गर्छौँ, सिक्छौँ। अब यसको लागि हामीले के गर्छौँ, अब एउटा आइडिया, एउटा कन्सेप्ट बनाउँछौँ है। जमानामा एउटा के लप परेको रहेछ, यो हाम्रो सेकेन्ड होइन। एकपटक 32 दाँत देखाएर हाँस्दा अति राम्री राम्री देखिन्थी होइन, अति राम्री देखिन्थी गौरी को, गौरी कहिले, प्लस टूमा, प्लस टू पढ्दाखेरि एकपटक बत्तीसै दाँत देखाएर, अब जसरी भन्नुहोस्, बत्तीसै दाँत देखाएर हाँस्दा अति राम्री देखिन्थी गौरी। अब यहाँ हेर्नुहोस् त, अब यहाँ हामीले के गर्ने, अति भनेको अपी हिमाल, अपी हिमाल, अति भनेको अपी हिमाल सम्झिनु है। अति एक पटक एक 32 भनेपछि यहाँ हेर्नुहोस्, अब त्यसो भए यो 7का लाइनका आउनु सबै 7132, यो कसको रहेछ, अपी हिमालको। देखिन्थी गौरी प्लस टूमा, गौरीमा चाहिँ फेरि के गर्ने, प्लस 2 गरिदिने, भनेपछि गौरी शङ्कर, गौरी शङ्करमा चाहिँ के गर्ने, प्लस 2 गर्ने, प्लस 2 भनेको के, 7100।
34, योभन्दा यो 2ले बढी छ भनेर पनि हामी सम्झिन सक्छौँ। त्यसको खालको हामी छुट्टै पनि डिस्कस गरौँला पछि। आजको चाहिँ हामीले यसलाई कनेक्ट गर्ने, यसलाई कसरी हुन्छ कनेक्ट गर्ने। त्यति गरिसकेपछि हामीले के छ, पुमोरी हिमाल, पुमोरी हिमालको उचाइ कति छ भनेर हामी सम्झिनु पर्यो। पुमोरी हिमाल, पुमोरी हिमाल, ल अब पुमोरी हिमाल म यता गरिदिन्छु है। पुमोरी हिमाल, पुमोरी हिमाल। अब पुमोरी हिमाल कसरी सम्झिने? एक पैतालाले मात्र, एक पैतालाले मात्र हिँड्दा पो मरियो, खुट्टा फ्र्याक्चर भएको रहेछ, पो मरी भनेको छ नि यहाँ, पो मरी, एक पैतालाले मात्र हिँड्दा पो मरियो। एक पैताला हेर्नुहोस् है, एक पैताला, एक पैताला भनेको, एक पैताला भनेको 45 होइन, एक 45 भनेको के रहेछ, कुन हिमाल रहेछ, पो मरियो, पोमरी हिमाल, पोमरी हिमाल भनेको यसको हाइट कति रहेछ त, 7145। एक पैतालाले हिँड्दा पो मरियो भनेर हामी सम्झिन्छौँ, एक पैतालाले हिँड्दा पो मरियो भनेर हामी के गर्छौँ, सम्झिन्छौँ। यसरी सजिलै गरी हामी सम्झिन सक्छौँ। त्यस्तै अब हामी के गर्न सक्छौँ, अब साथीहरू यहाँ भनिराख्दाखेरि मैले के भने भन्दाखेरि यस्ता धेरै फर्मुलै फर्मुला है, फर्मुलै फर्मुला इन्क्लुड गरेर तपाईहरुलाई हामीले एउटा बुक पनि ल्याइदिएको छौँ बजारमा। तपाईहरुलाई के गरेको छौँ, यस्तै फर्मुलै फर्मुलालाई इन्क्लुड गरेर एउटा बुक ल्याइदिएको छौँ। त्यो बुक पनि तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। यो चाहिँ मेरो स्मार्ट सामान्य ज्ञान भन्ने छ, यसमा चाहिँ पुरै फर्मुला विशेष सामान्य ज्ञान, यहाँ चाहिँ 1000 प्लस फर्मुलाहरू छ हैन। यो चाहिँ 5th या 6th Edison हो। तपाईले पुरै फर्मुला बेसमा बनाएको यो चाहिँ सामान्य ज्ञान छ। यहाँ अरूभन्दा पनि फर्मुलाहरू छ, पढ्दाखेरि कसरी सजिलो बनाउने फर्मुलाहरू तपाईहरुलाई कम्पोज गर्नलाई टाइम जुन खर्च हुन्छ त्यो टाइम पनि खर्च हुँदैन, हामीले याद गर्न सजिलो हुन्छ। मेरो स्मार्ट सामान्य ज्ञान पब्लिसर भुँडी पुराण प्रकाशन छ। मूल्य कति छ, 280 रुपियाँ मात्रै छ। यो दराजमा पनि अभाइलेबल छ, दराजमा पनि अभाइलेबल छ। लेखक तपाईँहरू यहाँ हेरिहाल्नुहुन्छ। यो 2024 है, 2024 को एडिसन हेर्नु होला, यही कभरमा छ। यहाँभन्दा अगाडिको एडिसन नलिएर 2024 को हेर्नु होला, किनभने धेरै मोडिफाई गरेको छ। फर्मुलै फर्मुलामा आधारित छ। केही अल्मलिनु हो भने तपाईँले यहाँ छँदैछ, यहाँ भुँडी पुराण प्रकाशनको आफ्नो वेबसाइट छ, यहाँ फोन नम्बर छ, तपाईँले हेरेर अथवा इन्टरनेटमा खोजेर पनि तपाईँले अब फेसबुकमा जहाँसुकै देखिहाल्नुहुन्छ भुँडी पुराण प्रकाशनको, त्यहाँ गएर पनि तपाईँले अर्डर गर्न सक्नुहुन्छ, फोन नम्बर पाइहाल्नुहुन्छ। अरू माध्यम के के छ त्यहाँ पनि सोध्न सक्नुहुन्छ। ल यति भनिरहँदा अब के छ भन्दाखेरि हामीले हिमालयहरूको उचाइ थाहा पाउँदैछौँ, हिमालहरूको उचाइ थाहा पाउँदैछौँ। त्यस्तै अब मैले अघि के भने तपाईँलाई 8 को लाइनको, 7 को लाइनको, 6 को लाइनको हामीले त्यहाँभन्दा धेरै चाहिँदैन। त्यहाँ पनि विशेष गरी 25-30 वटा हिमालहरूको उचाइ छ, त्यो म तपाईँहरूलाई कण्ठ गराइहाल्छु। अब यसको पुरै भिडियो चाहिँ म यहाँ तपाईँहरूलाई लिङ्कमा राखिदिन्छु, यसको डिटेल भिडियो चाहिँ। अब यति भनिरहँदा हेर्नुहोस् है, अब अर्को एउटा हिमाल छ, कुन हिमाल छ, अर्को हिमाल जाउँ, जुगल हिमाल, जुगल हिमाल, जुगल हिमाल। अब जुगल हिमाल, जुगल भन्ने बित्तिकै हामीले जोडी भन्ने सम्झिन्छौँ, जोडी बाँधिएको जोडी भन्ने सम्झिन्छौँ। जुगल हिमाल भन्ने बित्तिकै हामीले के सम्झिन्छौँ, जोडी भन्ने सम्झिन्छौँ। जुगल हिमाल यो कुनको लाइनको हो पनि हामीले सम्झिने है, यो 6 को लाइनको हो। यहाँ 6 को लाइनका हिमालहरू छुट्टै छन्, म पछि भन्छु। यहाँ म तपाईँलाई समअप मात्रै गरिरहेको छु, थोरै समरी मात्रै दिइरहेको छु। यसको डिटेल भिडियो चाहिँ तपाईँहरूले लिङ्क गर्नु होला, म त्यहाँ तपाईँहरूले यसरी कमेन्ट गर्नु होला, म त्यहाँ तपाईँहरूलाई लिङ्क प्रोभाइड गर्नेछु। अब जुगल हिमालको उचाइ कति छ भन्दाखेरि अब यो सम्झिने यो 6 को लाइनको। अब जोडी 7 जुनी सँगसँगै, जोडी 7 जुनी सँगसँगै, जोडी 7 जुनी सँगसँगै सँगसँगै। अब यो भनिरहँदा 7 जुनी सँगसँगै होइन, यो भनिरहँदाखेरि हामीले के छ, यो 6 को लाइनको 7 जुनी सँगसँगै भनेर सम्झिने। सँगसँगै भनेको 9लाई सँगसँगै जस्तो सम्झिने, 9लाई के गर्ने सँगसँगै जस्तो सम्झिने। 6779 के रहेछ, यति मिटर यसको उचाइ रहेछ। भने जुगल भन्ने बित्तिकै जोडी, लास्टमा 99 छ, लास्टमा 99 छ, फेरि 7 जुनी सँगसँगै भनेको छ नि हामी नेपालीमा, अथवा यो चाहिँ विशेष गरी हाम्रो धार्मिक हिसाबले चाहिँ 7 जुनी सँगसँगै यो जोडी भन्छौँ हो। त्यो 7 जुनी सँगसँगै भनेको 799 लास्टमा रहेको होइन, 799 भनेर हामी सम्झिन सक्छौँ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, विभिन्न चाहिँ हिमालहरूको उचाइ सजिलै गरी सम्झिन सक्छौँ। ल, कस्तो लाग्यो भन्नुहोला र यसको डिटेल भिडियोको लागि चाहिँ कमेन्ट गरिदिनु होला, म त्यहाँ तपाईँहरूलाई यसको लिङ्क प्रोभाइड गर्नेछु भन्दै आजलाई यति नै।